रबि दाई हिरासतमा बसेको सिसी क्यामेराको एउटा फोटो बाहिर आएको छ। त्यो फोटोको बारेमा थोरै जानकारी गराउन चाहन्छु। त्यो हिजो मैले नि सामाजिक सञ्जालमा कतै पाएर त्यो फोटो मैले फेसबुकमा पोस्ट गरेको थिएँ। धेरै साथीहरूले चाहिँ त्यो फोटो हो कि होइन, के हो भनेर, एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको। त्यो फोटो त्यही नै हो, रबि दाईको हिरासतकै हो र त्यो सिसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन। आज चाहिँ त्यो फोटो कसरी आयो, हामीले सामाजिक सञ्जालमा क्वेसन गरेपछि, प्रश्न गरेपछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो रबि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरबाट चेक जाँच गरेको छ र भित्र जाने उमा नजिकैबाट रबि लामिछानेसँग भेट्दाखेरि छेउमा प्रहरीहरू राम्ररी उभिने, कुरा सुन्ने, यो बढी निगरानी गरेका छन् र त्यो फोटो कसरी आयो भन्ने विषयमा छानबिन पनि सुरु गरेका छन्। यो फोटो सिसी क्यामेराको फोटो हो, रबि दाई हिरासतमा भएको फोटो हो भन्ने चिजमा अब दुविधा रहेन। तर कसरी यो फोटो बाहिर आयो भन्नेमा त पुलिस छानबिन गर्ने नै छ र जसले ल्यायो भने नि, प्रहरीले ल्यायो अथवा कसैले ल्यायो भनेपछि रबि दाई त्यो हिरासतमा सुरक्षित छैन, म सुरक्षित छैन भनेर पटक पटक भन्नुभयो। यसअघि चितवनबाट कास्की ल्याइँदाखेरि मध्यरातमा पनि रबि लामिछानेले म जाँदैन भनेर प्रहरीले जबरजस्ती ल्याएको कुरा जानकारी गराउनु भएको थियो। उहाँले भन्नुभएको थियो, हामीले त्यो उहाँको म्यासेजहरू पुर्यायौँ। त्यसमा गृहमन्त्री रमेश लेखकले कमेन्ट गर्नुभएको थियो, त्यो होइन, यो होइन। रबि दाईको चाहिँ त्यसमा चित्त दुखाइ छ। उहाँले चाहिँ गृहमन्त्री रमेश लेखक त्यस्तो विद्वान मान्छेले, कानुन पढेको मान्छेले कम्तीमा मलाई सोधेको भए हुन्थ्यो, कसै मार्फत सोधेको म बताइदिइहाल्थेँ के भएको थियो भनेर। मलाई नसोधिकनै कसरी उहाँले भन्नुभयो, आफ्नो भनाइमा अपमान हुने गरी त्यो भनाइमा चित्त दुखाइ छ। र खास गरी किताबहरूको पनि त्यहाँ रबि दाईले पढिरहेका किताबहरू छन्। आइडिया अफ जस्टिस भनेर उहाँले पढिराख्नु भएको छ, 17वटा किताब पढिसक्नुभयो। पत्रकार सुधीर शर्माको किताब पढिराख्नु भएको छ, रमेश नाथ पाण्डेको किताब कूटनीति यो पढिराख्नु भएको छ, the age of revolution Fareed Zakaria पुस्तकहरू पढिसक्नुभयो र हिरासतमा आएको फोटोको विषयमा उहाँलाई जानकारी भएपछि उहाँले दीपक म यहाँ बसेर त्यो क्यामेरातिर बसेर लेख्न पनि सक्दैन, कसैले जुम गरेर हेर्छ जस्तो लाग्छ मलाई, फोटो मात्र होइन यिनीहरूले भिडियो पठाएका छन्, कतै पछाडि फर्किनुपर्छ, त्यो भिडियोले मलाई कसैले वाच गरिरहेछ, त्यो गरिरहेछ भन्ने चिज मलाई शङ्का लागेको छ भन्नुभएको छ। र त्यो फोटोको विषयमा हामीले पनि आफ्नो हिसाबले छानबिन गर्नु भनेर रबि लामिछानेले भन्नुभएको छ। प्रहरीले गर्ने, प्रहरीले कसैलाई देखाइदिन सक्छ यो फोटो यसरी आएको हो भनेर, तर कसरी आएको हो, त्यो फोटो कसले ल्याएको हो, कसलाई पठाइएको थियो, किन पठाइएको थियो, त्यसको छानबिन हामी पनि गर्नेछौँ, हामी पनि।